मस्त कमाएर जमाम अथवा करोडपति बनाम, धनको वर्षा बनाम भन्ने त कसको पो इच्छा हुँदैन र। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म उपस्थित भएको छु हजुरको साथमा श्री गुरु। यी चार राशिहरू छन् नि साथीहरू, जीवनमा धनी भएरै छोड्छन्। कुन राशिहरू छन् त्यसको बारेमा चर्चा गर्दै जानेछु। हुन त सबैलाई एउटा इच्छा जाग्छ, म धनी हुँ, म करोडपति हुँ, म चाहिँ मस्त पैसा कमाऊ, राम्रा गाडीहरू चढाउँ, हैन, राम्रो होस्, सम्पत्ति होस्, सबै कुरा होस्। तर चाहेर मात्रै के हुन्छ र जिन्दगीमा, हैन? कसैले त चाहेर झन्डै ऋणमा डुबिन्छ, जति चाहियो त्यति डुब्यो, हैन, जति प्रयास गर्यो त्यति डुब्यो। कसैलाई प्रेम गर्यो भने प्रेममै डुब्यो, कसैलाई पैसा दियो भने पैसै डुब्यो, सेयर बजारमा लगानी गर्यो सेयरतिर डुब्यो, चिट्टातिर लगानी गर्यो चिट्टातिर डुब्यो, पारिवारिक रूपमा प्रेम गर्यो भने पारिवारिकमा डुब्यो। हरेक चिजहरूले समस्यै समस्या, चारैतिर समस्यै समस्या हुन्छ। तर कतिको फेरि थोरै प्रयास गरे पनि, थोरै मेहनत गरे पनि आफ्नो पक्षमा धेरै चिजहरू आउँछन्। मैले यी चार राशिहरूलाई किन उठान गरेको छु, कारण के छ, यसको बारेमा विशेष चर्चा गर्नेछु। किनकि मानिसमा जब एउटा सङ्कल्प हुन्छ नि, म यस्तो बन्छु भनेर, त्यो सङ्कल्प हुने मानिस कि त करोडपति नै भएर छोड्छ, कि त रोडपति कङ्गाल, कङ्गालको पनि बाउ भएर छोड्छ। त्यसैले गर्दाखेरिमा यी राशिहरू कि त भविष्यमा गएर करोडपति हुन्छन् कि त बर्बाद नै भएर छोड्छन्। ती चार राशिहरू राशि स्वामीको आधारमा मैले गरेको छु। कसैको साथीहरू सानैदेखि नै एउटा गुण हुन्छ, के बन्छौ त भन्दाखेरिमा म धनी बन्छु, म पाइलट बन्छु, म इन्जिनियर बन्छु भन्ने हुन्छ भने कतिको फेरि म खलासी बन्छु पनि म त खलासी बन्ने हो गाडीको भन्छन्, कसैले ड्राइभर बन्ने हो भन्छन्, होइन? बच्चा बच्चीमा पनि यस्तो खालको त्यहीबाट नै जीवनको एउटा त्यसै गर्दा गर्दै एउटा चाहिँ धारणा सुरु हुन्छ, एउटा चाहना सुरु हुन्छ, कसैलाई पाइलटको, कसैलाई डक्टरको, कसैलाई इन्जिनियरको, कसैलाई के को, कसैलाई के को, त्यहीँबाट नै सुरु हुन्छ। त्यहीबाट नै जीवनको परम लक्ष्य अगाडि बन्ने हुन्छ। त्यसैले गर्दा मानिसले जे चाहेको हुन्छ, जे अठोट गरेको हुन्छ, त्यो चिजलाई चाहिँ भगवानले पुरा गरिदिनुहुन्छ। यदि त्यो मान्छे सत्य छ भने, सत्य चाहिँ हुनु पर्यो है। फेरि त्यो मान्छे गलत छ, त्यो मान्छे राम्रो छैन, त्यो मान्छे गलत प्रवृत्तिमा गलत काममा लागेको छ भने त अब त्यो मान्छेलाई अब राम्रो हुनका लागि निकै नै गाह्रो पर्ला। तर सत्य कर्ममा सत्य निष्ठापूर्वक उसले कर्म गरेको छ, हिम्मत साहस जोस जाँगरलाई सही ठाउँमा राखेर काम गरेको छ भने अवश्य पनि त्यो व्यक्तिलाई सफलता हुनबाट, सफल हुनबाट कसैले पनि रोक्न सक्दैन भन्ने कुराको सप्रमाण मैले हजुरका लागि प्रस्तुत गरेको छु। अब राशिफलतिर नै लागौँ। कुन राशि छन् यस्ता राशिहरू जो करोडपति भएरै छोड्छन्? अहिले हजुरहरू केही हुनुहुन्न भनेर चिन्ता नलिनुहोला। कुनै न कुनै दिन हजुर पनि धनी बन्न सक्नुहुन्छ। कुनै न कुनै समय हजुरका लागि पनि यस्तो आउन सक्छ कि जहाँनिर धनी हजुरहरू बन्न सक्नुहुन्छ, जहाँनिर धनै धनको मालिक हजुरहरू बन्न सक्नुहुनेछ, धनै धनको प्राप्ति हजुरले बन्न सक्नुहुन्छ। त्यसैले गर्दा आत्तिनुपर्ने केही जरुरत छैन। बास एउटा अठोट, एउटा विश्वास लिएर अगाडि बढ्नुहोस्, एउटा सङ्कल्प लिएर अगाडि बढ्नुहोस्, अवश्य पनि जीवनमा सफल हुन सक्नुहुनेछ भन्ने कुराहरू राख्दै अब म पहिलो राशि रहनेछ जो जीवनमा कि त धनी बन्छ कि त कङ्गाल नै बन्छ, त्यो राशिको नाम रहनेछ कर्कट राशि। कर्कट राशिको जीवन हेर्नुहोस्, निकै महत्त्वपूर्णको हुन्छ, निकै गहिरो हुन्छ क्या, निकै चञ्चल भावनाको हुन्छ। एउटै काम गरेर मात्रै कर्कट राशिलाई पुग्दैन। कर्कट राशि भनेको बहुप्रतिभाको धनी भएको राशि हो। उसले जागिर गर्दै अरू काम पनि गरेको हुन सक्छ, अन्य व्यक्तिहरूले त्यही जागिर मात्रै गरेका हुन सक्छन्, तर कर्कट राशिको व्यक्तिले जागिर गर्दै धेरै काम गर्न सक्छ। कर्कट राशिको व्यक्तिले व्यापार गर्दै धेरै कामहरू गर्न सक्छ। कर्कट राशिको व्यक्तिको काम स्कुलमा पढाउने हो भने बिहान ट्युसन पढाउने, रात साँझमा फेरि पसल गर्ने पनि हुन सक्छ। तीन चारवटा कामहरू हुनु पनि उसका लागि एकदमै त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा नयाँ कुरा पनि होइन। त्यसैले गर्दाखेरिमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कर्कट राशिको जीवनमा यो छ कि म कसरी माथि बढौँ, म कसरी माथि जाउँ, म कसरी चम्कु, मेरो भाग्यलाई मैले कसरी माथि पुर्याउन सक्छु, मेरो भाग्यलाई कसरी मैले ब्रान्डेड बनाउन सक्छु, मेरो भाग्यलाई कसरी मैले राम्रो बनाउन सक्छु भन्ने सधैँभरि एउटा अठोट, एउटा सङ्कल्प, एउटा हिम्मत, साहस, जोस, जाँगर लिएर अगाडि बढ्ने राशिको नाम हो कर्कट राशि। त्यसैले गर्दा यो राशि कि त करोडपति नै भएर छोड्छ कि त अहिले कंगालको अवस्थामा टिकिस ट्यास ट्यास भएर हिँडेको अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरिमा कर्कट राशिको व्यक्तिहरूको अहिले केही पनि छैन भनेर चिन्ता नलिनुहोस्। हजुरको भोलि बिहान धेरै चिज हुनेछ, धेरै चिज हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ वृष राशि। वृष राशिको स्वामी शुक्र हो। वृष राशि कि त धनी नै बन्ला कि त गरिब नै बन्ला। प्राय जसो वृष राशि हुनेहरू कुनै न कुनै समयमा भाग्य चम्किएको अवस्थामै हुन्छन्, कुनै न कुनै समयमा करोडपतिको अवस्थामा पनि हुन्छन्। यिनीहरूले धनमा मात्रै होइन, यिनीहरूले धन त प्राप्ति गर्छन्, यिनीहरूले प्रेम पनि आफूले चाहेको प्राप्ति गर्ने हुन्छन् यिनीहरूको जीवनमा, हैन। अब धोका भन्ने कुरा चाहिँ आफ्नो स्वभावले पनि कहिलेकाहीँ खाइन्छ। हामीले के गरिन्छ भन्दा आफ्नो गल्तीहरूलाई हेरिँदैन क्या, आफ्नो गल्तीहरूलाई चाहिँ हामीले हेरिँदैन। आफ्नो कारणले गर्दा पनि त धोका खाइएको हुन सक्छ, आफ्नो आचरण व्यवहार गलत भएर पनि त धोका मिल्न सक्छ। त्यो चिजलाई हेर्नुपर्छ। वृष राशिको जीवन पनि कि त करोडपतिमै बित्नेछ कि त कंगालपतिमा नै बित्नेछ। त्यसैले गर्दा वृष राशिको जीवन पनि अति महत्त्वपूर्ण रहनेछ धनी बन्नेको सिलसिलामा। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिको स्वामी बुध हो। संसारमा जति पनि दिमाग घुमाएर काम हुन्छन्, व्यापार हुन्छन्, बिजनेस हुन्छन्, त्यो कन्या राशिको कारणले गर्दा हुन्छन् अथवा बुधको कारणले गर्दा हुन्छन्। बुध व्यापारमा जान चाहन्छ भने विशेष लाभ छ। बुधले अथवा कन्या राशिले व्यापार बिजनेसमा यदि कुनै पनि कर्म गर्छ, व्यापार बिजनेसमा लगानी गरेर यदि अगाडि बढ्छ भने त्यसलाई असफलता भन्ने कुरा लेखिएको हुँदैन। जीवनमा कहिलेकाहीँ हानि, नोक्सानी, घाटा, नाफा यो जीवन हो क्या, यो नाशवान सम्पत्ति हो, सबै कुरा सकिएर जाने हो। तर पनि कन्या राशिको जीवनमा त्यो चिज कन्या राशिले हासिल गर्न सक्छ जुन चिज हासिल गर्नका लागि वर्षौंदेखि तडपिरहेको छ। त्यो तडपिएको चिजलाई पुरा गर्न सक्छ, तडपिएको त्यो कर्मलाई पुरा गर्न सक्छ र त्यो तडपिएको हरेक चिजलाई उसले पुरा गरेर जीवनमा एउटा राम्रो अवस्थालाई सिर्जना गर्न सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर राशि। मकर राशिलाई पनि धनी मान्छे मनपर्छ। धनी र मान्छेहरूसँग मिल्न, धनी मान्छेहरूसँग भेट्न, आफूसँग एक रुपियाँ गोजीमा नभए पनि उसले धनीकै बारेमा कुरा गर्न चाहन्छ। आफूसँग लोनमा गाडी भए पनि मैले गाडी किने भन्न चाहन्छ, अरूलाई देखाउन चाहन्छ। त्यो कारणले गर्दा पनि यो मकर राशि रिक्समा चल्ने राशि हो। त्यसले गर्दा जतिखेर पनि करोडपति हुन सक्छ। र अबको अन्तिम राशि रहनेछ कुम्भ राशि। कुम्भ राशि पनि मकर र कुम्भ राशिको जीवन भनेको एउटै एउटै खालको हुन्छ, किनकि राशि स्वामी शनि नै हो। र मकर राशिको अझै राम्रो हुन्छ भने कुम्भ राशिको अलि मिडियम हुन्छ, तर पनि दुवैजना देखावटीमा लाग्ने राशिहरू हुन्। कसैलाई देखाउँ भन्ने भावना हुन्छ, दुवैजना करोडपति बन्नु, धनी बन्नु भन्ने हुन्छ, त्यस्तो त सबैलाई हुन्छ। तर यिनीहरू चाहिँ धनी नभइकन बस्नै रुचाउँदैनन् क्या। यिनीहरूलाई चाहिन्छ चाहिन्छ, अरूलाई देखाउन पर्छ पर्छ। यिनीहरू रिक्समा लगानी गरिरहेका हुन्छन्, रिक्समा चल्न चाहन्छन्, रिक्समा लड्न चाहन्छन्, रिक्समै भिड्न चाहन्छन्। यिनीहरूको जीवन यसरी चल्ने भएको कारणले गर्दा जीवनमा करोडपति हुने अवस्था यिनीहरूका लागि अगाडि बढिरहेको हुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।